मेरो छोरी बस्नुभएको कसो कसो त्यो मलाई त्यो लोकनाथ त्यहाँ यता अगाडि होइन, उहाँ हाम्रै छिमेकी बुहारी हो भने पौडेलकी बुहारी त लोके भन्ने उसैले अनि भन्दाखेरि त
बुवा चाहिँ घर काठमाडौँ बेला बेलामा।
ए थाहा।
थाहा पाएको।
अनि उहाँ देउरानी उहाँ कि छन् यहीँ कि भनेर भन्नुभयो। यिनीहरू देखभेट हुनै पाएन, त्यही फोन बजेसम्म होला क्या।
अँ बिचरा अब जे फुलमालासम्म भ्याएको भए पनि त यसो मजाले चिन्जान उहाँ हुन्थ्यो नि त।
गइहाल्यो कि राम्ररी चिनेर हुन्थ्यो नि, उहीँको मान्छे हुन्थ्यो नि त उहाँ।
अँ ऊ यहाँ नानी चाहिँ जानुभएको भए अब ऊ लोकेको उहाँ घर थियो, थाहा हुन्थ्यो क्या चिन्जान हुने भन्नाले यो अब यो फल्ना भन्दाखेरि उनीहरूको छिमेकी त।
चिन्जान हुन्थ्यो। छिमेकी।
अँ बाख्रा दुईवटा। त्यही गाई दुनाले त टेन्सन भएको थियो, तर दिएछ दुध मजाले।
दिएछ।
मेरो दिदी फुपू दिदी आएर बस्नुभएको छ यहाँ, बिर्तामोडमा घर छ दिदीको। अनि मोडमा चारपानी भन्ने मोडदेखि अलिकति छेउमै त्यहाँ छ घर। अनि गएर बस्नुभएको छ। जा म आएर बस्छु भनेर। अनि गाईले दुध दिन्छ दिँदैन भन्नु, छोरो मान्छे पोहोरतिर चाहिँ सबैलाई।
फागुनको 17 गते चैत 18 वैशाख 18 त्यही महिनाको को भएदेखि अघिल्लै भन्ने हुन्थ्यो।
18 गते आइतबारको होइन। अँ।
यता एनिभर्सरी मनायो, यता पछि जन्मियो, आनन्द भयो। हामीले नि जिम्तीको अघिल्लै मेटौँ कि के गरौँ भन्थ्यो। मैले यिनीहरू केटीहरू छोरीहरू नि यसमा।